देशको केन्द्रीय राजधानी काठमाडौँ आन्दोलनमय बनेको छ। विगत केही दिनदेखि त काठमाडौँमा निरन्तर आन्दोलन चलिरहेको छ। राजावादीहरू राजा फर्काउन आन्दोलनमा छन् भने शिक्षकहरू विद्यालय शिक्षा विधेयक जारी गर्नुपर्ने मागसहित आन्दोलनमा होमिएका छन्। मंगलबार पनि काठमाडौँ आन्दोलनमय बन्यो। मंगलबार राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले काठमाडौँको बल्खुमा खबरदारी सभा आयोजना गरेको थियो। विद्यालयमा पठनपाठन बन्द गर्दै काठमाडौँ केन्द्रित आन्दोलनमा सहभागी भएका देशभरिका शिक्षकहरूले मंगलबार टर्च बालेर माइतीघरदेखि नयाँ बानेश्वरसम्म प्रदर्शन गरेका थिए। त्यस्तै मंगलबार सहकारी लघुवित्त बैंक तथा मिटर ब्याज पीडितहरूले शान्ति बाटिकादेखि बालुवाटारसम्म प्रदर्शन गरेका छन्। जय राष्ट्रवादीको नारा लगाउँदै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले खबरदारी सभाको आयोजना गरेको छ। काठमाडौँको बल्खु चोकमा बागमती प्रदेश स्तरीय खबरदारी सभा भएको हो। हिन्दू राष्ट्र र संवैधानिक राजतन्त्र लगायतका माग राख्दै राप्रपाले प्रदर्शन गरेको हो। राप्रपाले व्यवस्था बदलौं अवस्था बदलौं भन्दै भ्रष्टाचार र कुशासन विरुद्ध सभाको आयोजना गरेको जनाएको छ। पार्टीको झण्डा, नेपालको राष्ट्रिय झण्डा र बाजागाजा सहित राप्रपा नेता कार्यकर्ताहरू कार्यक्रममा सहभागी भएका थिए। सभालाई सहभागी शीर्ष नेताहरूले सम्बोधन पनि गरेका थिए। नेताहरूले सम्बोधन गर्नुअघि कार्यक्रम स्थलमा विभिन्न बाजा सहित पञ्चे बाजा समेत बजाइएको थियो। राप्रपाको प्रदर्शनलाई मध्यनजर गर्दै सुरक्षा तैनाथ बाक्लो बनाइएको थियो। सत्तारूढ दल नेपाली कंग्रेसको पार्टी कार्यालय, कलंकीको भाटभटेनी सुपर मार्केट लगायतका क्षेत्रमा सुरक्षा बढाइएको थियो। गत 15 गते तीनकुनेमा राजावादीहरूले गरेको प्रदर्शन हिंसात्मक बनेपछि बल्खु आसपासमा कार्यक्रमलाई मध्यनजर गर्दै प्रशासनले ठूलो संख्यामा सुरक्षाकर्मी तैनाथ गरेको थियो। यस्तै शिक्षा ऐन जारी गर्न माग गर्दै काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेका शिक्षक कर्मचारीहरूले दिउँसै टर्च बालेर सरकारको सांकेतिक विरोध गरेका छन्। बानेश्वर बबरमहल सडक खण्डमा भेला भएका शिक्षक कर्मचारीहरूले टर्च बालेर प्रदर्शन गरेका हुन्। उनीहरूले छिटो शिक्षा ऐन जारी गर्न माग गर्दै नाराबाजी समेत लगाएका थिए। सुरक्षाका लागि बाक्लो संख्यामा प्रहरी परिचालन गरिएको थियो। उनीहरूको प्रदर्शनका कारण बानेश्वर बबरमहल खण्डमा सवारी आवागमन प्रभावित भएको थियो। गुणस्तरीय विद्यालय शिक्षा, विद्यार्थी र शिक्षक कर्मचारी मैत्री विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने माग राख्दै शिक्षक महासंघको नेतृत्वमा देशभरिका शिक्षकहरू आन्दोलनमा छन्। यसै क्रममा उनीहरूले चैत 20 गतेदेखि काठमाडौँमा प्रदर्शन गर्दै आएका छन्। उनीहरूले यसलाई शिक्षा ऐन जारी गराउने सवालमा अन्तिम र निर्णायक आन्दोलन पनि भनेका छन्। शिक्षकहरूले यसअघि कालो पट्टी बाँधेर, कालो मास्क लगाएर, सिट्टी फुकेर, मौन भएर सडकमै सुतेर पनि प्रदर्शन गरिसकेका छन्। मंगलबार उनीहरूले टर्च बालेर सरकारको ध्यानाकर्षण गराउने प्रयास गरेका हुन्। यस्तै मंगलबार नै सहकारी लघुवित्त बैंक तथा मिटर ब्याज पीडितहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। मंगलबार बिहान सहकारी लघुवित्त बैंक तथा मिटर ब्याज पीडितहरूले शान्ति बाटिकादेखि बालुवाटारसम्म प्रदर्शन गरेका हुन्। उनीहरूले समग्र वित्तीय शोषणको अन्त्य गर, वित्तीय माफियाहरूलाई संरक्षण गर्ने राजनीतिक दल मुर्दाबाद, पीडितहरूको बचत अपचलन गर्ने ठगहरू, विश्वासघातीहरूको सात पुस्ते सम्पत्ति जफत गरेर शीघ्र पीडितहरूलाई फर्काउने काम गर, सहकारी संस्थाको अनुगमन, नियमन र नियन्त्रण नगर्ने यो नालायक सरकार हो भन्दै नाराबाजी गरेका थिए। सहकारीको 2.75 खर्ब रुपैयाँ खाने र सहकारी मार्फत ठगी र संगठित अपराध गर्न विभिन्न पार्टीका नेता र कार्यकर्ता हुन् जस्ता प्लेकार्ड बोकेर नाराबाजी गरेका छन्। उनीहरूले सोमबार पनि शान्ति बाटिकादेखि राष्ट्रपति भवनसम्म पुगेर प्रदर्शन गरेका थिए। संघीय राजधानी काठमाडौँ विगत केही दिनदेखि यस्तै आन्दोलनमय बनेको हो। दिनहुँ प्रदर्शन र झडपका घटना भइरहेका छन्। प्रदर्शनका कारण आम सर्वसाधारणले भने शास्ति खेप्नु परेको छ।